नमस्कार, कार्यक्रम सम्वृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा श्रम क्षेत्रको विषयलाई लिएर आएका छौँ। वास्तवमा नेपालमा बेरोजगारको सङ्ख्या धेरै छ। सरकारले यो बेरोजगारी सङ्ख्या घटाउनका लागि रोजगारदाता र श्रमिकहरूलाई एकै ठाउँमा राखेर समाधान मेला केही दिन अगाडि आयोजना गरेको थियो र यो सफलतापूर्वक सम्पन्न पनि भएको छ। यो कति उपलब्धिमूलक भयो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव घनश्याम उपाध्याय। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
ठिक छ।
केही दिन अघि मात्र मन्त्रालयको आयोजनामा श्रमिकका समस्या चाहिँ समाधान गर्ने हेतुले समाधान मेला आयोजना भयो र सकिएको पनि छ। सातै प्रदेशमा आयोजना भयो। वास्तवमा यो मेला कति सफल भयो अथवा यसको उद्देश्य कति प्राप्ति भयो भनेर कसरी बुझाउनुहुन्छ श्रमिकहरूलाई स्पेसली?
मुलुकको अर्थतन्त्रको करिब एक तिहाई हिस्सा अहिलेको वैदेशिक श्रम बजारले चाहिँ ओगटिरहेको अवस्था छ। हामी मुलुकको जिडिपीको करिब एक तिहाईको जिडिपीको तुलनामा एक तिहाई रेमिट्यान्स चाहिँ विदेशबाट प्राप्त गरिरहेको अवस्था छ। आन्तरिक रोजगारीका लागि थुप्रै अवसरहरू हुँदाहुँदै पनि दैनिक 2000 भन्दा बढी सङ्ख्यामा नागरिकहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ र आन्तरिक रोजगारीमा वैदेशिक श्रमिकहरूले काम गरिरहेको अवस्था छ। यो अवस्था चिर्नका लागि श्रमसँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित, सामाजिक सुरक्षासँग सम्बन्धित अवसर र समस्यालाई एकै थलोबाट समाधान दिने गरी श्रमिक र रोजगारदाता बीचको ग्याप घटाउने उद्देश्यका साथ समाधान अभियानमा हाम्रो मन्त्रालय अघि बढिरहेको अवस्था हो र यसको एउटा कम्पोनेन्ट, यसका थुप्रै कम्पोनेन्टहरूमध्ये एउटा कम्पोनेन्ट रोजगार मेला पनि हो। त्यो रोजगार मेला करिब एक महिनाको समयमा सबैको सहयोगले हामीले सातै प्रदेशमा सञ्चालन गर्न सफल भयौँ। समाधान रोजगार मेलाको उद्देश्य भनेको श्रमसँग सम्बन्धित अवसर र यसका समस्याहरूको समाधानमा एकै थलोबाट सेवा दिने कुराको सुरुवात गर्ने उद्देश्य थियो र त्यो उद्देश्यमा हामी
उन्मुख छौँ चाहिँ भन्न सकियो, तर समाधान मेला सफलतापूर्वक सम्पन्न भयो भन्दैमा चाहिँ हामीले सफलता नै प्राप्त गरिहाल्यौँ भन्न सकिन्छ र?
उन्मुख छौँ। डेफिनेटली एकदमै हजुरले ठिक कुरा उठाउनुभयो। समाधान रोजगार मेलाको उद्देश्यतर्फ म जान्छु। पहिलो कुरा, यसको उद्देश्य रोजगारीसँग सम्बन्धित सूचना र जानकारी आदान प्रदान गर्नु थियो र दोस्रो उद्देश्य भनेको रोजगारी दिने र रोजगारी खोज्नेलाई एकै थलोमा चाहिँ जम्मा गर्नु थियो र तेस्रो उद्देश्य भनेको वैदेशिक रोजगारी मात्र होइन, हाम्रो मुलुकभित्रै आन्तरिक रोजगारी हाम्रो चाहिँ दिगो लक्ष्य र दिगो चाहिँ हाम्रो प्राथमिकता हो र आन्तरिक रोजगारीमा हामी फोकस हुनुपर्छ र यसको सचेतना बढाउनुपर्छ भन्ने चाहिँ उद्देश्य थियो। चौथो उद्देश्य भनेको निजी क्षेत्र र सरकार सँगै मिलेर यस्तो चाहिँ रोजगारसँग सम्बन्धित मेला गर्न सक्छन् र यिनीहरू एउटै उद्देश्यका साथ अघि बढ्न सक्छन् रोजगारीको क्षेत्रमा भन्ने सन्देश दिनु थियो। र पाँचौँ उद्देश्य भनेको तिनै तहका सरकार, केन्द्र, प्रदेश र स्थानीय तहका सरकार मिलेर एउटा साझा उद्देश्य रोजगारी सिर्जना र श्रमसँग सम्बन्धित जानकारी उपलब्ध गराउने र यस सम्बन्धी समस्या समाधानको सुरुवात गर्ने उद्देश्य थियो। र यी उद्देश्यमा हामी मूलत सचेतना अभिवृद्धि गर्ने, जागरुकता सिर्जना गर्नेमा हामी चाहिँ पूर्ण रूपमा सफल भएका छौँ। तर यसका अन्य उद्देश्यहरू, श्रमसँग सम्बन्धित विषयहरू एकै दिनमा समस्या समाधान हुन सक्ने विषय छैनन् र यसतर्फ उन्मुख भएका छौँ। श्रम बजारको आवश्यकता के हो, रोजगारी खोजिरहेका चाहिँ नागरिकहरूको आवश्यकता र उपलब्धता के हो भन्ने कुराको म्याचिङ गर्ने एउटा थलोको रूपमा सुरुवात भएको छ। यो त केवल एउटा चाहिँ फिजिकल प्रेजेन्स सहितको उपस्थिति मात्रै हो। यस सँगसँगै हाम्रा थुप्रै कार्यक्रमहरू छन्। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमले समेटेका कुराहरू छन् ती। जस्तै हामी अब रोजगार बैङ्कको अवधारणा चाहिँ मन्त्रालयले अगाडि बढाउँदैछ। अब भनेको रोजगारी खोज्ने र रोजगारी चाहिँ दिने बीचको ग्यापलाई कम गर्नमा हामीले प्रविधिको प्रयोग गर्छौँ।
स्थानीय तहको चाहिँ सबैभन्दा नजिकको सरकार मार्फत रोजगार सेवा केन्द्रको प्रयोग गर्छौँ र त्यसबाट सबै चाहिँ सूचनाहरू हामी सङ्कलित गरेर ल मेरो योग्यता मानव प्लम्बिङ हो, मेरो सिप प्लम्बिङको काम गर्ने हो भने र कुनै चाहिँ संस्थामा प्लम्बिङको चाहिँ भ्याकेन्सी ओपन भयो भने तपाईँ यसमा अप्लाई गर्न सक्नुहुन्छ भनेर मेरो मोबाइलमा मेसेज आउने सम्मको सेवा दिने सम्मको कन्सेप्टमा हामी काम गरिरहेको छौँ। र अब यसपछि हामी श्रमाधान कल सेन्टरको कुरा छ, सँगसँगै 1141 नम्बरमा यो चाहिँ टोल फ्री नम्बर हो। स्वदेशमा रहेका, विदेशमा रहेका श्रमसँग सम्बन्धित समस्याहरूका लागि डाइरेक्ट हामी कल गर्न सक्छौँ र त्यहाँ फोकल पर्सनहरूको व्यवस्था छ। राउन्ड the clock 24 घन्टा चाहिँ हामी त्यो सेवा उपलब्ध गराइरहेछौँ र त्यो अर्को समस्या समाधानसँग सम्बन्धित कुरा भयो।
सचिवजी, यो मेला सकिँदै गर्दाखेरि कति चाहिँ लाभान्वित भए, कति रोजगारदाता अथवा श्रमिकहरू भन्ने यकिन डाटा त आइसक्यो कि छैन?
अब यसमा एउटा मेलामा म आफै फिजिकल्ली पनि उपस्थित भएको थिएँ। करिब चाहिँ म करिबमा एउटा प्रदेशमा कम्तीमा पनि 2-3 हजार चाहिँ रोजगारीको विषयमा जानकारी राख्न जागरुक चाहिँ युवाहरूको उपस्थिति थियो र त्यसमा रोजगारी दिनका लागि सूचीकरण गर्ने रोजगारदाताहरूका पनि स्टलहरूको उपस्थिति थियो। म कुनै एक ठाउँको उदाहरण लिउँ, विराटनगरमा एक दिनमा 50वटा स्टलहरू बुक भयो। हामी 50भन्दा बढी स्टलै राख्न नसक्ने अवस्थामा थियौँ हाम्रो चाहिँ विदिन अ विकको तयारीमा।
हजुर,
भने निजी क्षेत्र पनि त नेपाली नागरिकलाई रोजगारी दिनका लागि लालायित रहेछ भन्ने बुझ्नु पर्यो।
प्रत्येक
हामीले 5-7वटा चाहिँ स्टलहरू त बाहिर पनि चाहिँ व्यवस्था गरेर हामीले एउटा चाहिँ रोजगारी खोज्ने नागरिक र रोजगारी दिने चाहिँ संस्था निजी क्षेत्र बिचको इन्टरेक्सनको सुरुवात गरेका छौँ। त्यहीँ सूचीकरण गर्ने र त्यहीँबाट रोजगारीका लागि चाहिँ स्टार्ट हुने सम्मका अवसरहरू त्यहाँ थिए।
मान्छे एकातिर रोजगारी नपाएर त्यस्तो तडपिरहेछ, अर्कोतर्फ रोजगारदाताहरूलाई मान्छे छैन, श्रमिक पुगिरहेको छैन। अनि यो हामीले मेला कसरी यो ग्याप कसरी भयो?
तिनवटा कुरा रहेछ कि रोजगारी। अब मैले एकदमै ठ्याक्कै हामी एकदम ठिक ठाउँमा आयौँ भन्ने लाग्छ। रोजगारीको कुरा गर्दा एउटा रोजगारीको अवसरको कुरा रहेछ, अर्को त्योसँग सम्बन्धित चाहिँ स्किलको कुरा रहेछ, अर्को चाहिँ रोजगारी खोज्ने व्यक्तिको पर्सेप्सनसँग सम्बन्धित कुरा रहेछ। हाम्रोमा रोजगारीको अवसर पनि छ र केहीसँग म्याचिङ हुने सिप पनि छ, तर उसलाई यहाँ काम गर्न मन छैन। अर्को कस्तो छ डाइमेन्सन भने रोजगारीको अवसर छ, यहाँ काम गर्ने इच्छा पनि छ, तर उसको स्किल म्याच हुँदैन। हामीले कस्तो जनशक्ति उत्पादन गरिरहेछौँ भन्ने कुरा, जनशक्ति उत्पादन र हाम्रो आवश्यकता, हाम्रो चाहिँ शैक्षिक चाहिँ क्षेत्र, प्राविधिक चाहिँ शिक्षासँग पनि हामी जोडिएर इन्टिग्रेटेड रूपमा अगाडि जान जरुरी छ। त्यसैले जब तिनवटा फ्याक्टरहरू एक ठाउँमा आउँछ, अपर्च्युनिटी, उसको स्किल र उसको चाहिँ एटिट्युड चाहिँ यहाँ काम गर्छु भन्ने भयो भन्ने मात्रै हुन्छ। जसको स्किल छ यहाँ आवश्यकता पनि छ, तर उसलाई विदेश गएर काम गर्ने मन छ। नेपाली कल्चर कस्तो छ भने दुःख नसाट्ने, के अरे दुःख अरूलाई देखाउनु हुँदैन, सुख साट्नुपर्छ। विदेश गएको नागरिकले पनि, रोजगारीमा गएको चाहिँ नागरिकले दुःख आफ्नो फ्यामिलीसँग सेयर गर्दैन। ठुलो घर नजिक चस्मा लगाएर टाई लगाएर बसेको फोटो पोस्ट गर्छन् र त्यसैको डेमोन्स्ट्रेसन इम्प्याक्टले अर्को मानिस चाहिँ विदेश जान लालायित हुन्छ। ए त्यहाँ त टाई लगाएर यसरी बस्ने रहेछ, उसले काम गर्दा पसिना चुहाएको चाहिँ 42 डिग्रीमा त्यो फोटो आफ्नो फ्यामिलीसँग देखाउँदैन। त्यो काम गरेको बेला ऊ अनलाइन बस्दैन। नेपालीले दुःख देखाउन जानेको छैन, आफ्नो दुःखले अरू दुखी नहोस् भन्ने कल्चरबाट हुर्केका मानिस हौँ हामी। र त्यसैले म त के भन्छु भने अरू ठाउँमा जाँदा पनि तपाईँ आफ्नो दुःख देखाइदिनुहोस्। तपाईँले दुःख देखाउँदा नेपालमा भइरहेको नागरिक त्यही काम गर्न लालायित हुन्छ र तपाईँको फ्यामिलीले तपाईँले पठाएको पैसाले सबै कुरा किनेर विदेशबाट आयात भएर आएको कुरा किनेर मात्रै खाइरहेछ, आफ्नो वरिपरि बारीमा साग पनि लगाइरहेको छैन, आफ्नो चाहिँ आँगनमा एउटा खसी बाख्रा र दुईवटा कुखुरा पनि पालिरहेको छैन। तपाईँको दुःख देख्यो भने तपाईँको जीवन सङ्गिनीले त्यो दुःखलाई चाहिँ कम्पन्सेट गर्न पनि त्यो गर्नुहुन्छ। तर म त यस्तो किसिमको चाहिँ थेरापी पनि गर्न जरुरी छ भन्ने लाग्छ।
तर अब यस्तो नि, रोजगारी प्रदान गर्ने कुरामा चाहिँ सरकारले अब समय समयमा विभिन्न कार्यक्रमहरू नल्याएको पनि होइन मुलुकमा, होइन? जस्तो अब प्रधानमन्त्री रोजगार के कार्यक्रम नै भनेर ल्यायो, यसमा अब निकै पैसा पनि खर्च गरेको छ सरकारले।
तर प्रभावकारी देखिएन, दिगो पनि भएन। यसलाई चाहिँ कसरी चाहिँ श्रमिकहरूले विश्वास गर्ने?
प्रधानमन्त्री रोजगार कार्यक्रमप्रतिको हाम्रो बुझाइमा चाहिँ परिवर्तन गर्न जरुरी छ। यो कार्यक्रम के हो भनेपछि हामीले ठुलो राजनैतिक परिवर्तन पश्चात नयाँ संविधान प्राप्त गऱ्यौँ। नयाँ संविधानमा रोजगारीको हकको व्यवस्था छ र रोजगारीका हकको व्यवस्था सबै नागरिकलाई रोजगारीको जुन संवैधानिक हक छ र बेरोजगार रहेका व्यक्तिहरूको पनि अत्यन्त न्यून जीवनस्तर भएका व्यक्तिहरूलाई कम्तीमा 100 दिनको रोजगारी दिएर न्यूनतम जीवनयापन गर्न सक्ने अवस्था राज्यले सिर्जना गराउनुपर्छ भन्ने हाम्रो संवैधानिक दायित्व हो। र त्यो संवैधानिक दायित्व भनेको के हो त भने सामाजिक सुरक्षाको कुरा हो, सोसियल प्रोटेक्सनको कुरा हो। र त्यो सोसियल प्रोटेक्सन हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत खोजिरहेछौँ, एउटा कुरा। र दोस्रो कुरा, प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रयोग भएको पैसाको पनि के हुनुपर्दछ त भनेपछि यसको सदुपयोग हुनुपर्छ र त्यसले सिपसँग पूर्वाधार विकाससँग जोडिएर काम गर्नुपर्छ भन्ने अर्को स्कुल अफ थट हो। तर हामीले अहिले के गर्दैछौँ, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गर्दैछौँ। तपाईँले भनेको कुरा सही हो र के हो भने यसले श्रमिकहरूको हित कायम गर्दै सोसियल्ली प्रोटेक्सन गर्दै पनि यसलाई सिपसँग जोड्ने र इन्फ्रास्ट्रक्चरसँग जोडेर प्रोडक्ट पनि देखाउने र सोसियल सेक्युरिटी पनि गर्ने एङ्गलले लिन जरुरी छ। र हिजोको दिनमा सोसियल प्रोटेक्सनको एङ्गलले अलिकति बढी चाहिँ डेभिएट भएको जस्तो चाहिँ फिल हुन्छ मलाई पनि। त्यो हिसाबले जाँदा चाहिँ फिजिकल चाहिँ धेरै ठाउँमा राम्रा काम पनि भएका छन्। हेर्नुहोस्, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सबै नराम्रो र सबै नदेखिने काम भएको होइन। हामी के छ त भने हाम्रो सोसाइटीमा जे बिक्छ त्यही कुरा हामी बढी देख्छौँ। खुर्सानी बढी बिक्री हुने चोकको पसलमा त खुर्सानीकै पसल राखिन्छ नि, त्यहाँ त चिनीको पसल राखिँदैन। हामीले सोसाइटी नै कुन लाइनमा लिँदैछौँ त भने चाहिँ नेगेटिभ कुरा बढी बिक्ने र हामीले छैन र पोजिटिभ के भने सुधार निरन्तर कुरा, सुधार निरन्तर हुनुपर्ने कुरा हो एकदम।
सर, फेरि सबै कुरा नेगेटिभ नै मात्रै भएको पनि छैन, तर पोजिटिभ छ भने ढुक्क हुने ठाउँ पनि त छैन नि त। छ र सोच्न सकिएला, अलिकति अप्टिमिस्टिक हुने त्यो आफ्नो ठाउँमा छ, तर
मेरो भनाइको मतलब म तपाईँको कुरालाई स्वीकार गर्दै भोलि सुधारका लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गर्दै र म के पनि भन्छु भने यसबाट भएका राम्रा कुराहरू पनि बाहिर नआएका हुन्। हामी कुनै ठाउँमा झार उखेलेको भनेर एकपटक खिचिएको फोटो हरेक पत्रिकामा वर्ष दिनभरि निकाल्छौँ, तर अर्को कुनै ठाउँमा चाहिँ राम्रो चाहिँ वाल बनेको छ, स्कुलका बिल्डिङ बनेका छन् प्रधानमन्त्री रोजगार कार्यक्रमको, त्यो कुनै दिन पनि निकाल्दैनौँ। र अर्को सँगसँगै थर्ड कुरा म भन्छु, यति भन्दा भन्दै पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्य सम्पादनप्रति म पनि सन्तुष्ट छैन र यसलाई पुनर्संरचना मन्त्रालयले गर्दैछ र त्यो पुनर्संरचना हामीले सिप विकाससँग जोड्दैछौँ र सार्वजनिक क्षेत्रले नै गर्ने पूर्वाधार विकासका कार्यक्रमसँग त्यो चाहिँ जनशक्तिलाई टाइअप गराएर चाहिँ पूर्वाधारमा पनि योगदान पुर्याउनुपर्छ भन्ने गरी हामी पुनर्संरचनाको लाइनमा छौँ।
तर नि जस्तो श्रमको क्षेत्रमा चाहिँ राज्य सञ्चालकहरूलाई नै कस्तो भने मुख्य दोषी मान्ने गरिन्छ अरे, किनभने उनीहरूले कहिले पनि श्रमिकको हितमा कामै गर्न चाहँदैनन् भन्ने र एकजना विज्ञले एउटा स्ट्याटस दिनुभएको थियो क्या। किन उनीहरूलाई जस्तो अब खैर आज अब कर्मचारीको नेतृत्वकर्ता अथवा कसैलाई नबनेर राजनीतिक नेतृत्वले त बारम्बार त्यो इस्यु उठाएर उसले आफूलाई चाहिँ जनता माझमा राखिरहन पायो, समाधान गर्छु भन्न पायो, यो हिसाबले पनि उसले चाहँदैन भन्न खोजेको हो कि कसरी इङ्गित गरेको होला?
यो कुराको खास अर्थ के हो त्यो त को विज्ञले राख्नुभयो उहाँले जान्ने कुरा हो। तर मलाई के लाग्दछ भने जहाँ व्यक्ति हुन्छ त्यहाँ समाज हुन्छ, जहाँ समाज हुन्छ त्यहाँ उन्नतिको कुरा हुन्छ, जहाँ उन्नतिको कुरा उठ्छ नि त्यहाँ समस्या पनि सँगसँगै हुन्छ। जब समस्याहरू आउँछन् त्यसको सुधारको कुरा हुन्छ, त्यहाँ राज्यको उपस्थिति हुन्छ। राज्यको आवश्यकता र शासनको चाहिँ औचित्यता नै समस्याबाट स्टार्ट भयो हेर्नुहोस्। त्यसैले जहाँ समस्या छैन त्यहाँ राज्यको उपस्थिति छैन। त्यसैले समस्या रहित छ श्रम क्षेत्र म भन्न सक्दिनँ। तर मेन कुरा के हो त भने म त्यो विज्ञको पनि एउटा धारणासँग र अव्यक्त धारणा केसँग चाहिँ सहमत छु भने श्रमको क्षेत्रमा हामी थुप्रै गर्न सक्छौँ र थुप्रै अवसर मुलुकभित्र चाहिँ सिर्जना गर्न सक्छौँ।
थुप्रो, किनभने हामीसँग विकासका लागि आवश्यकता भनेको अविकास हो। हामी अविकासको अवस्थामा छौँ।
हो
विकासका लागि आवश्यकता भनेको मानिस हो। अरू भौतिक कुरा त हामी भौतिक कुरा र स्रोत साधन त जहाँबाट पनि जुटाउन सक्छौँ, हामीसँग काम गर्ने मानिस पनि छ। भनेपछि त हामी विकासको त उन्नत अवस्थामा पुग्ने सम्भावना राख्छौँ नि त। जस्ट के हो त भने हामीले त्यो चाहिँ आवश्यकता र त्यो जनशक्तिलाई कसरी प्रोपर म्यानरमा युज गर्न सक्छौँ भन्ने हो। We are poor, it is not because of the resources. We are poor, it is because our institution is poor, our policy is poor, our mindset is poor भनिन्छ क्या हेर्नुहोस्। त्यसैले हाम्रा चाहिँ नीतिमा सुधार, संरचनामा सुधार, नेतृत्वको चाहिँ सोचमा सुधार त्यो क्रमिक रूपमा भइरहेको म देख्दछु। र हाम्रो मन्त्रालयको अहिलेको चाहिँ राजनीतिक नेतृत्व होस् या प्रशासनिक टिम होस् र यसले श्रम क्षेत्रको सुधारका लागि दत्तचित्त भएर काम गरिरहेछ र केही समयमा देखिने नतिजा देख्नुहुन्छ। सबै समस्याको एउटै समाधान चाहिँ सामाजिक सुरक्षा, रोजगार र श्रम मन्त्रालय भन्न त म सक्दिनँ, तर के भन्न सक्छु भने we are going to in positive direction, होइन। हामीले उपलब्धिमूलक चाहिँ वैदेशिक रोजगारी तत्कालका लागि, दीर्घकालका लागि चाहिँ आन्तरिक रोजगारीको सिर्जनाको दिशामा चाहिँ अघि बढ्ने चाहिँ उसमा हामी we are in right direction. Right डिरेक्सनमा भयो भने यदि गति धीमा नै भए पनि पुग्छ, तर यदि रङ डिरेक्सनमा भयौँ भने गति फास्ट भयो भने पुगिँदैन हेर्नुहोस् डेस्टिनेसनमा, होइन।
सर, यो पक्कै पनि यो रोजगार ब्याङ्कको अवधारणाको बारेमा पनि प्रश्न पारिदिनुहोस् न अलिकति।
हजुर, रोजगार बैङ्क भनेको सूचना बैङ्क हो, सूचनाको बैङ्क हो, त्यो कुनै छुट्टै कन्सेप्ट होइन। र हामीले जस्तै हरेक स्थानीय तहमा रोजगार संयोजक राखेका छौँ र अब त्यो रोजगार संयोजक मार्फत एउटा हामीले IT system चाहिँ डेभलप गर्दैछौँ। त्यसको चाहिँ त्यो एउटा सफ्टवेयर नै हामीले डेभलप गरेर हरेक चाहिँ नागरिकको उमेर के हो, योग्यता के हो, सिप के हो, आवश्यकता के हो र भन्ने कुरा पनि त्यही प्लेटफर्ममा हुने र अन्य रोजगारदाताहरूको पनि आवश्यकता के हो भन्ने पनि त्यही प्लेटफर्ममा हुने र त्यसको म्याचिङबाट सूचना चाहिँ यो चाहिँ प्रोपर म्यानरमा चाहिँ डिसिमिनेट हुने र त्यसले चाहिँ रोजगारीमा कन्ट्रिब्युसन गर्ने गरी चाहिँ हामीले डिजाइन गर्न खोजिरहेछौँ।
र अहिले हामी रोजगारी सृजनाको कुन अवस्थामा छौँ, कसरी बुझ्ने?
अब रोजगारीको दुईवटा कुरा हो। आर्थिक गतिविधि वृद्धिसँगै रोजगारी सिर्जना हुने हो। अब हामी यो सँगसँगै जाँदा के कुरा हामीले ख्याल गर्नुपर्छ भने हामी बेरोजगारी, ठुलो बेरोजगारीको अवस्थामा किन छौँ भन्नेमा जानुपर्छ। हेर्नुहोस्, हामी बेरोजगारीको अवस्थामा किन छौँ भने थ्योरिटिकल कुरा गर्छु म अर्थशास्त्रको विद्यार्थी पनि भएको हिसाबले कुनै पनि मुलुकको विकासको चरणमा पहिलो चरण कृषिको चाहिँ क्रान्ति हुन्छ। कृषि क्रान्तिबाट थुप्रो रोजगारीहरू सिर्जना हुन्छन्। कृषि क्रान्तिपछि त्यो मुलुक म्यानुफ्याक्चरिङमा जान्छ, औद्योगिक विकासको चरणमा, र औद्योगिक विकासको एउटा गतिमा गइसकेपछि मुलुक चाहिँ त्यसपछि सेवा क्षेत्रको विकासमा जान्छ र त्यो सेवामा पुग्छ। अहिलेको हाम्रो मुलुकको आर्थिक संरचना हेर्नुहुन्छ भने 50% प्लस कन्ट्रिब्युसन सेवा क्षेत्रको। सेवा क्षेत्रको आर्थिक वृद्धि भनेको लेस जब क्रिएसन गर्ने चाहिँ आर्थिक वृद्धि हो। हामी कृषिको पनि चाहिँ अपेक्षित उन्नति गर्न नसकेको र औद्योगिक क्षेत्रको पनि चाहिँ हाम्रो क्षमता अनुसारको विकास गर्न नसकी सेवा क्षेत्र चाहिँ मसरुमिङ भएको अवस्थाले के भयो त भने ग्रोथ एउटा क्वेसन एकदम जम्प चाहिँ सर्भिसमा भयो, हाम्रो म्यानुफ्याक्चरिङ एकदम बुम हुन सकेन।
जम्प भयो।
त्यो हुन नसकेपछि हाम्रो चाहिँ डेमोग्राफिक डिभिडेन्डको टाइम पर्यो। त्यो टाइमले के भयो त भने जनशक्ति उत्पादन खपत कम भएको अवस्थाले गर्दा रोजगारीको चाहिँ बेरोजगारीको अवस्था भयो। भने हामीले हिट गर्नुपर्ने कुरा नै भनेको हाम्रो पोटेन्सियालिटी भनेको कृषि हो। हामीले चाहिँ जोड दिनुपर्ने भनेको हाम्रो प्रोडक्टमा हो, उत्पादनमा हो। उत्पादन वृद्धि नभई अर्थतन्त्र पनि बलियो हुँदैन, रोजगारी पनि सिर्जना हुँदैन। अब उत्पादनमूलक काम गर्नका लागि तिनै तहका सरकार र सरकारका सबै मेसिनरी एक्टिभ हुनुपर्छ, not only our ministry.
त्यसो भए त हाम्रो लक्ष्य अनुसारको रोजगारी सृजना गर्न त हामीलाई निकै टाइम लाग्ने रहेछ नि त, होइन? यही अवस्थामा अगाडि बढ्ने हो भने
अब यस्तो निकै निकै टाइम पनि भन्न सकिँदैन भन्न
कति समय कुर्नु पर्ला त त्यसो भए?
यो यस्तो हो हेर्नु, यो डाइनामिक्स भनेको अहिलेका विकसित देशहरूमा पनि वैदेशिक रोजगारीमा जाँदै नजाने भन्ने छैन। अमेरिकाको नागरिक कतारमा काम गर्न आइरहेको हुन्छ, कतार चाहिँ एयरवेजमा काम गर्ने त अमेरिकन पाइलटहरू छन् नि त। त्यसैले माइग्रेसन भनेको जब व्यक्तिको मानिसको ह्युमन सिभिलाइजेसनकै स्टार्ट चाहिँ हुनासाथ माइग्रेसन स्टार्ट भयो। माइग्रेसनलाई हामीले नेगेटिभै रूपमा पनि लिनु हुँदैन, होइन? यदि चाहिँ अफ्रिकाबाट माइग्रेट हुँदै मान्छे नआएको भए युरोप र एसियाको सभ्यता कसरी विकास हुन सक्थ्यो? त्यसैले विकास र माइग्रेसन जोडिएको हुन्छ। बुटोलको विकास र चाहिँ गुलरिया अनि कलैयाको विकास हामी तुलना गर्न सक्छौँ, चितवनको विकास त्यो किन भएको भने चितवन र चाहिँ बुटोलमा माइग्रेसनको ट्रेन्ड बढी भएर हो नि। माइग्रेसन र डेभलपमेन्टको पनि इन्टरलिङ्केजहरू हुन्छ। होमोजेनियस सोसाइटीमा डेभलपमेन्ट छिटो हुन सक्दैन। यसका थुप्रै थ्योरिटिकल बेसहरू पनि छन्। त्यसैले हामीले वैदेशिक रोजगारीमा जाँदै नजाने भन्ने पनि होइन, हामीले एकदमै राम्रो वैदेशिक श्रमिक ल्याउँदै नल्याउने भन्ने पनि होइन। तर कुरा के हो त भने हाम्रो मुलुकभित्र पनि थुप्रै रोजगारीका अवसरहरू सिर्जना हुनुपर्छ। Democracy in one word is choice. नागरिकले मैले यहाँ काम गर्ने कि विदेशमा काम गर्ने भन्ने पनि नागरिकको चोइस हो नि। त्यही डेमोक्रेसी भनेकै त्यही हो, होइन? हामी त कसैलाई कम्पेल गरेर तपाईँको सिप अनुसारको यहाँ काम छ, तपाईँले यहीँ काम गर्नुपर्छ भन्न सक्दैन। उहाँको ह्युमन राइटको कुरा पनि छ। तर हामी के गर्न सक्छौँ त भने त्यो व्यक्तिको यहाँ कसरी रुचि जागृत हुन सक्छ भन्ने कुरा, रुचि चाहिँ जागृत गराउने क्रियाकलाप गर्न सक्छ।
यो कुरामा त अब ढिलो चाँडो सरकारले काम सुरुवात गरेको छ, सफलता पाइएला भन्ने आशा पनि गरौँ।
हजुर हजुर।
अर्को कुरा जस्तो वैदेशिक रोजगारीमा पछिल्लो समय मात्र त के भनौँ, विगत लामै समयदेखि अवैध रूपमा जाने, दुःख पाउने नेपालीहरूले यो क्रम चाहिँ चलिराखेको छ। यो सरकारले अनुगमन अथवा नियन्त्रणको प्रयास गरेर पनि नसकेको हो अथवा यो स्थितिलाई चाहिँ ठिक हो हामी गरिरहेछौँ, सफलता पनि भइरहेछ भन्ने भन्छ कि सरकार, कसरी बुझ्ने?
अहिले पनि विभिन्न देशहरूमा नेपाली नागरिक पुगेको, जस्तै हिजो इराकको कुरा पनि थियो, अफगानिस्तानको कुरा पनि थियो, अहिले चाहिँ रसियन सैनिकको कुरा पनि छ। भने के छ त भने यी फर्मल च्यानलबाट नेपाली नागरिक नगएको अवस्था, त्यहाँ चाहिँ अर्को वेबाट गएको। जस्तै भिजिट भिसा म दुबई जान्छु भनेर कोही नागरिकले तपाईँले या मैले भने र त्यो नागरिक चाहिँ एयरपोर्टमा रोकियो भने भोलि के हुन्छ? यसको आवत जावतको संवैधानिक हकलाई चाहिँ वञ्चित गरियो भन्ने प्रश्न उठ्छ। र त्यो कुरा त हामी चाहिँ रोक्न सक्दैनौँ। कसैले म भिजिट गर्छु भन्ने कुरालाई रोक्न सक्छौँ, तर के भने निगरानी गर्न सक्छौँ। र यो कुरालाई कसरी तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, तपाईँका रिस्कहरू के के छन् भनेर सचेतना चाहिँ प्रदान गर्न सक्छौँ। त्यसैले हामी फोकस हुने भनेको वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका लागि पहिलो कुरा सचेतना नै बढाउने हो, दोस्रो कुरा हाम्रो नागरिकको सिप बढाउने हो। सचेतना पनि बढाइयो, सिप पनि बढाइयो भने राम्रो अवसर पाउँछ, राम्रो अवसर पाएपछि रिस्क स्वतः घटिहाल्छ।
अवैधानिक बाटोबाट, अवैध बाटोबाट विदेश पुगेका नागरिक छन्,
तर कोही नागरिक विदेशमा अवैध बाटोबाट पुगेर अप्ठ्यारोमा परेपछि त्यो नागरिकलाई हामीले चाहिँ उद्धार गर्दैनौँ भनेर राज्यले भन्न त सक्दैन।
सकेन।
राज्य त अल्टिमेटली फाइनल चाहिँ गार्जियन अफ सिटिजन हो। त्यसैले राज्यले गर्ने चाहिँ उद्धारका कामहरू, राज्यले गर्ने सहयोग सहजीकरणका कामहरू त गरिरहेछ, गर्छ नै।
तर खास प्रभावकारी रूपमा कसरी गर्ने भन्ने पनि हो नि त।
तर हामीले के गर्ने भने हजुर हो, प्रभावकारी गरिरहेछ नि, किन गरेका छैनन्? हिजो हाम्रो चाहिँ देशको परराष्ट्र मन्त्री गएर इजरायलबाट आफै चाहिँ प्लेनमा चढेर ल्याउनु भएन नेपाली नागरिक।
केही घटनाहरू त सराहनीय छन्
अफगानिस्तानमा हामीले देशको केही होइन नि, अधिकांश घटनाहरू सराहनीय छन्।
तर सबै दुःख परेका नेपालीहरू,
हामी एउटा दुईटा केही अप्ठ्यारोको कुरा डेफिनेटली
सबै दुःख परेको नेपालीको लागि हो नि सरकार त सचिवज्यू, तर सबै ठाउँमा पुग्न सकेका छैन नि।
सबै ठाउँ प्लेन लिएर पुग्न नसकेको होला, सूचना लिएको छ। म फेरि पनि भन्छु, हाम्रो 1141 कल फ्री कल गर्न सक्नुहुन्छ। स्वदेशमा रहेका, विदेशमा रहेका, श्रम क्षेत्रमा रहेका अथवा यससँग जोडिएका परिवारजन लगायत म सबैलाई पुनः अनुरोध गर्छु, श्रम मन्त्रालयको श्रमाधान कल सेन्टर र हाम्रो नम्बर 1141 फ्रीमा फोन हुन्छ।
तपाईँ आफ्नो समस्या राख्नुहोस्, समाधान हुन्छ। हामी त्यो प्रतिबद्धता व्यक्त गर्छौँ।
यसरी अवैध रूपमा विदेशिने नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ, सरकारले पनि रोक्न प्रयास गरिरहेछ। अहिले त सामाजिक सञ्जालको यति धेरै प्रयोग छ कि गाउँ गाउँमा चाहिँ प्रत्येक व्यक्तिलाई थाहा भइराखेको जस्तो लाग्छ हामीलाई, तर पनि मान्छे गएर फसिराखेको छ कि। यसमा चाहिँ को दोषी छ? सरकार छ कि त्यो व्यक्ति आफै छ कि अथवा मेन पावर कम्पनीहरू छन्?
अब मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिलो कुरा त हामीले अवसर नै यहाँ धेरै सिर्जना गर्नुपर्छ। दोस्रो कुरा वैदेशिक रोजगारीमा जाने नागरिकको सचेतना बढाउनुपर्छ राज्यको दायित्वबाट, र नागरिकको आस्पेक्टबाट चाहिँ विदेश जाने चाहिँ सकेसम्म हेर्नुहोस्, म वैदेशिक रोजगारीमा जान चाहने चाहिँ अडियन्स पनि हुनुहुन्छ होला। म फर्स्ट कुरा के भन्छु भने सकेसम्म नेपालमा जति अवसर छ त्यो अरू ठाउँमा अवसर छैन। यहाँ त जे गर्न पनि मिल्ने ठाउँ हो हाम्रो, हैन? एकजनाले काम गरेर पाँचजनाको परिवार पाल्न सक्ने स्वर्गभूमि हो यो। अन्य विकसित देशहरूमा पनि दुइटै कपालले चाहिँ एकदमै चाहिँ हार्डवर्किङ नगर्दा दुईजनालाई खान पुग्दैन भने नेपाल जतिको चाहिँ थोरै काम गरेर पनि जनजीवन चल्ने कुनै अर्को भूमि नै छैन। त्यसैले नेपालमा थुप्रै अवसर छन्। नेपालमा भएका अवसरहरूलाई प्रयोग गर्नुहोस् र नेपालमा भएका अवसरहरूलाई प्रयोग गर्नुभयो भने तपाईँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थै सिर्जना हुँदैन। र यदि तपाईँ वैदेशिक रोजगारीमा जान नै खोज्नु भएको छ भने पनि आफ्नो सिप विकास गर्नुहोस्। जस्तै म श्रम सचिव भएर आइसकेपछि मलाई थुप्रै फोनहरू आए, ल यो वैदेशिक रोजगारीमा फलानुलाई पठाइदिनु पऱ्यो, फलानुलाई पठाइदिनु पऱ्यो, ल ठिकै छ त, म बेटर कोअर्डिनेसन गर्छु, तर उहाँको सिप के हो त्यो मलाई चाहिँ बुझेर कल गर्नुहोस् भनेपछि कुनै फोन पनि आएन। सिप नै छैन, कुनै सिपै विकास नगरिकन हामी चाहिँ त्यसै होमिन खोजिरहेछौँ भनेपछि त दुःख पाउँछौँ नि त। त्यसैले आफ्नो सचेतना राख्नुहोस्, कुन मुलुक जाँदैछु, त्यहाँको कानुन के हो, त्यहाँ मैले कस्तो काममा जाँदैछु, त्यहाँ नजिक नेपाली मिसनहरू के छ र त्यहाँ गएर मैले प्रब्लममा परेँ भने कहाँ मैले खबर गर्नुपर्छ जस्ता थुप्रै यी सचेतनाका कुराहरू चाहिँ जानकारी लिएर जानुहोस्, आफ्नो सिप विकास गरेर जानुहोस् र त्यति भयो भने कोही पनि प्रब्लममा पर्दैन।
हस् सचिवज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रो मन्त्रालयका पछिल्ला कार्यक्रमहरू र हामी चाहिँ केन्द्रित भएको चाहिँ कार्यक्षेत्रसँग चाहिँ जुन जिज्ञासा राखेर हाम्रा कुराहरू एकदमै हाम्रो चाहिँ नेपाली नागरिक स्वदेश विदेशमा भएका सबै चाहिँ दाजुभाइ दिदीबहिनीसम्म पुर्याउने जुन अवसर दिनुभयो यसका लागि आभार प्रकट गर्छु। धन्यवाद।
Thank you. यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।